होसमा फर्किँदा थेरापिस्ट ठिकै क्याबिनमा थिए। मलाई सलाइन पानी चढाइँदै थियो। सकिनै आँटेको सलाइनको बोतल मेरा गाला जस्तै सुकेको थियो। शेष थोपा ड्रिप च्याम्बरमा झर्दै थियो तप्प तप्प। केही सास फेर्दा फेर्दै र सुनसान क्याबिन निहाल्दा निहाल्दै एक नर्स झुल्किए। उसको चेहरा धपक्क बलेको थियो। सुरुमा क्यानुला निकालेर नाडीमा सामान्य पट्टी लगाइदिए। उसले सलाइनको बोतललाई बेरबार पारेर डस्टबिनमा फ्याँकी अनि सलाइनसँगै रोपिएको सुई भिन्नै भाँडोमा राखी। थर्मल गनले ज्वरो नापी, अटोमेटिक ब्लड प्रेसर मेसिनले रक्तचाप जाँची र मेरो सिरानी दुई पटक मिलाइदिए। नर्सले सबै काम सिलसिला मिलाएर गरिरहेकी थिए। मेरो धेरैजसो समय नर्सको मुलायम चेहरा हेर्दै बित्यो। म उसको अनुहारको आभासमा अल्मलिएँ। उसमा कता कता उर्मिलाको चमक झुल्किरहेको थियो। धेरै पटक सोधौँ लाग्यो, तिम्रो नाम उर्मिला हो? खै किन लाग्यो त्यस्तो चमक भएको मान्छेको नाम उर्मिला नै हुनुपर्छ। नर्स बाहिरिएसँगै डाक्टर भित्रियो। बेड छेउकै कुर्सीमा बस्यो। बेडको स्क्रुलाई हल्का उठायो ताकि हामी एकअर्काको अनुहार हेरेर गफिन सकौँ। कस्तो महसुस भइरहेछ? एकदम ठिक छु। केही भन्नु छ? हाम्रा कुरा आधामै रोकिएका छन्। पुरै रिपोर्ट बनाउन बाँकी नै होला। उसले निधार खुम्च्यायो र भन्यो, बबनजी, यो समय बाँकी रिपोर्ट बनाउन सम्भव भएन। बरु कहाँसम्म सुनाउनु भएको छ सम्झिनुहोस्। त्यसपछिका कुरा सुनेर बाँकी रिपोर्ट बनाउला। अहिले तपाईँ आरामको जरुरी छ। तर सर, जसले मलाई बिचमै रोक्यो, सरी, तपाईँ आफ्नो क्याबिनमा जाँदै हुनुहुन्छ। यति भनेर ऊ तुरन्तै फर्कियो। म चाहन्थेँ मेरो सम्पूर्ण रिपोर्ट बनोस् र हस्पिटलबाट छुटकारा मिलोस्। बिहान क्याबिनबाट थेरापिस्ट कहाँ ल्याउने स्टाफ झुल्कियो। मेरो ध्यान उसका जुत्तातिर गइहाल्यो। उही कालो छालाको जुत्ता थियो खुट्टामा। त्यसको टक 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 सम्झिँदै झर्को लाग्यो। समय खेर नफाली बोलौ। कहाँ कहाँ आउनु? तपाईँकै क्याबिनमा। रिपोर्ट नबन्ने भएपछि त्यहाँ अल्झिनुको तुक थिएन। कर्मचारीले नै क्याबिनसम्म छाडिदिने हुँदा बरु ढुक्क भए। त्यो भुलभुलैयामा जस्तो हस्पिटलमा एक्लै हराउन सक्ने खतरा थियो। हिँड्दै गर्दा हामीबीच पातलो गफगाफ भयो। थालनी उसैले गर्यो, तपाईँ साँच्चै सोझो हुनुहुन्छ। किन सोझो भन्यो त्यो जान्दिनँ, तर मप्रति उसको धारणा र ऊप्रति मेरो धारणा विपरीत थिए। त्यसले मलाई थोर बहुत खिन्न बनायो। जसको धारणा मेरो लागि महत्त्वपूर्ण थिएन, त्योभन्दा ज्यादा थेरापी कक्षको चासो महत्त्वपूर्ण थियो। कसरी डाक्टरले मलाई शान्तिनगर पुर्यायो, कसरी त्यहाँबाट फेरि फर्कायो, ती तमाम जिज्ञासा अपूर्ण थिए। मैले उसको धारणालाई पर राखेर सोझै आफ्नो चासो राखेँ। डाक्टरले कसरी मलाई 58 सालको रातमा पुर्यायो, कसरी म त्यही समय, त्यही झरी, त्यही पाखो अनि उस्तै अनुभूतिमा घुले, मलाई शङ्का लागेन। 19 वर्षको बिन्दुमा फर्काइएको छ। बरु लाग्यो म त्यही समयमा बाँच्दैछु। ऊ केही बोलेन। उसको अनुहार अँध्यारियो। त्यसपछि म पक्का भएँ ऊ धेरै थोरै जान्दछ। समय यात्रा गर्न सकिने लिफ्ट जस्तै डिब्बा, पुतली खोला नजिकै खुल्ने खतरा लेखिएको ढोका र त्यो ढोका खोल्न चाहिने पासपोर्ट, ऊ सबै सबै जान्दछ। तपाईँलाई थाहा छ, म विगतको त्यो बिन्दुमा पुगेँ जहाँबाट मेरो जिन्दगीको फ्युज उडिएको थियो। त्यसपछि न हो मेरो जिन्दगी अन्धकारमय भएको छ। उसले नसुन्ने जस्तै गर्यो। ऊ मौन रहे पनि जुत्ताले झर्को लाग्दो टकटक निकालिरह्यो। उसको हावभाव रहस्यमय इसारा गर्दै थियो। त्यसमा मैले बेग्लै आशा देखेँ। सुन्दामा फाल्तु लाग्ने कुरा सकभर मिलाएर भन्न खोजेँ। डाक्टरले जुन समयको बिन्दुमा पुर्याए त्योभन्दा 3-4 घन्टा पहिले पुर्याउन सक्छ कि सक्दैन? तपाईँलाई यो कुरा थाहा छ? त्यो सम्भव भए म पक्कै त्यहीँनिरबाट जीवनको नक्सा फेर्नेछु। म फेरि उर्मिलालाई गोली लाग्न दिने छैन। थाहा छ, एक पैतालाले जीवनको सम्पूर्ण यात्राको दिशा फेर्न सक्छ। एक घण्टाले जीवनको पुरै रूपरेखा बदल्न सक्छ। उर्मिलाको शरीरभन्दा एक इन्च परबाट मात्रै गोली गुर्जेको हुँदो हो। एक पाइला पर भकारीको आडमा हामी लुकेका हुँदा हौँ। त्यसैले दुर्घटनाहरूको क्रमभङ्ग सुरु गर्यो। भन्नुहोस् त, मेरो जिन्दगी अहिलेको भन्दा कति फरक हुन्थ्यो? फेरि पनि उसले जवाफ फर्काएन। हिँडाइको रफ्तार बढायो। मैले पनि उसको रफ्तार पछ्याएँ। उसो त उसँगको संवाद फलमुखी थिएन, फेरि पनि केही न केही चुहाउँछ कि भन्ने लोभ थियो। मेरो उत्सुकता एवं अन्यलताले पछिसम्म बिथोलिने निश्चित थियो। त्यसैले यथार्थ भत्काउन खोजिरहे। प्लिज, एउटा मात्र कुराको जवाफ दिनुहोस् न, भन्नुहोस् न, डाक्टरले त्योभन्दा 3-4 घण्टा अघिको समयबिन्दुमा पुर्याउन सक्छ कि सक्दैन? कथा कहानीको डाक्टरले सक्छ। यथार्थमा त्यो सम्भव छैन। समय फर्किनु भनेको खसिसकेको पात भुइँबाट उठेर पुरानै हाँगाको यथावत बिन्दुमा चम्किनु सरह हो। सुकेको पात अहिले जस्तै हरियो हुनु सरह हो। के त्यो सम्भव छ? त्यसो भए म कसरी त्यहाँ पुगेँ 19 वर्ष अघि? फेरि उसले संवाद बढाएन। उसको बेहोरा देख्दा कठालो समातौँ नठानेको होइन। त्यसो गरिहाल्नु पनि उचित हुँदैन थियो। उसको जवाफले मन थप अशान्त बन्यो। कति सजिलै भन्यो, केवल कहानीमा मात्र सम्भव छ। मानौ म केही गइन र डाक्टरले मलाई कतै लगेन। मानौ मैले त्यहाँका भित्ता र भुइँ चिथोरे अनि थेरापी क्याबिनमा नै चिच्याएँ। मानौ मेरा इन्द्रिय भ्रमित भए। उफ! जवाबको आशा मरिसकेपछि भने। उसले शान्तसँग सुनायो, म पुग्दा तपाईँ कुनै जङ्गली जीव वा घाइते पागल जस्तै रोइरहनु भएको थियो, लगातार घन्टौँसम्म। टाउको हल्लायो र थप्यो, डाक्टर चाहन्थे तपाईँको हृदयमा गढेको चिहान आँसुले बगोस्। उसलाई बीचमै रोके, तर डाक्टरलाई सुनाए जति मात्रै थिएन। मेरो पीडाको चिहान मेरो हृदय र चिहानमा अन्तर छैन। त्यसपछि थप कहाली लाग्दा दिन, साता अनि महिना काट्नु पर्यो। बुझ्नुभयो? अर्को पटक सुनाउन बाँकी कथा। बरु सम्झिराख्नुहोस् कहाँसम्म सुनाउनु भएको छ। उसको आत्मविश्वास देख्दा छर्लङ्ग हुन्थ्यो। ऊ मेरो भुलक्कड बानीसँग परिचित छ, तर म आफ्नो भुलक्कड बानीलाई बिरालोले गु पुरे जस्तो पुर्न खोजिरहेको हुन्छु। भुलक्कड छैन भन्न आत्माले दिँदैन र आफूलाई लट्ठु र भुलक्कड भनी वर्णन गर्न पनि त सकिँदैन। बरु चित्त बुझाउँछु, संसारका हरेक मानिस केही हदसम्म भुलक्कड हुन्छन्। म थोरै अतिरिक्त होला, तर त्यसैले विषय बनाउनु हुन्न। सबथोक बिर्सने भए मेरो घाउ जस्तो विगत बिर्सने थिएन र? किन सबै आलो छ मन मस्तिष्कमा। त्यसका अतिरिक्त म जस्तो बौद्धिक मानिस विरलै भेटिन्छ। अध्यात्म, विज्ञान र राजनीतिक विषयमा म जोसँग पनि तर्क वितर्क गर्न सक्छु। केही कमी कमजोरी होलान्, तर कमी कमजोरी बिनाको मान्छे पनि त हुँदैन। आमाको क्याबिननिर पुगे। चुपचाप क्याबिनभित्र छिरे। उसले फेरि भेटौला बबनजी भनेको थियो, तर त्यस्तो घुसघुसेसँग फेरि भेट्न नपरोस्। जवाफ त के, उतर्फ मेरो नजर समेत मोडिएन। मुला कस्तो जान्ने पल्टिएको। बरु डाक्टरले उसले जति रुखो बोलेन। मलाई थाहा छ, कार्यालयका सानातिना कर्मचारी ओभर स्मार्ट देखिन खोज्छन्। यिनीहरू हाकिमभन्दा बढी बुझेको स्वाङ कस्छन्। अर्को पटक डाक्टरलाई नै सोध्नु पर्ला, के मलाई विगतमा पुर्याउन सक्नुहुन्छ? तुलनात्मक रूपमा ढिलो ब्युझिए। अघिल्लो दिनको याङ बाँकी नै थियो। आलस्य पखाल्न स्नान कक्षमा पसे। धेरै पछि स्नान कक्षको विशाल ऐनामा घोत्लिए। गहिरिएर आफ्नै नाङ्गो ज्यान हेरे। मेरा करङ छाती बाहिर उछुटिएका थिए। गला र कम्मरका हड्डी टुलुटुलुका झैँ उठेका थिए। म छालाले बेरिएको कङ्काल देखि नै रहेछु। अझ शरीरभरि घाउका खत मात्रै थिए। बमले जीर्ण बनेको दरबार सरह मेरो शरीर मक्किएको थियो। दाहिने छातीको एक बित्ता लामो दाग सुमसुम्याए। ठ्याक्कै बिर्सिए त्यो डरलाग्दो घाउ कहाँ लागेको थियो, कसले हानेको थियो खुकुरी। हुन सक्छ यो गोलीले छाडेको दाग थियो। खैर, घाउ जहाँसुकै होस् त्यसले कुरूप बाहेक अरू थोक थप्दैन। मनका खतले मनलाई कुरूप बनाउँछन् र तनका खतले तनलाई। घाउ त खत छाडेर जान्छन् र बाँचुन्जेल तन मनलाई कुरूप बनाइदिन्छन्। ऐनामा आफैसित बोले, मुला बबने, तनका घाउ त कपडाले छोप्लास्, तर मनका घाउलाई न ज्यान लिन्छन् न त लखेट्छन्। के गर्छस्? आफ्नो अराजक भावलाई व्यवस्था गर्दै सर्लक्क नुहाए। क्याबिनमा नअल्झी चमेना हलतर्फ लम्किए। चमेना हल खचाखच थियो। सबैजना मुढुला टाउका फर्याकफुरुक गरिरहेका थिए। चिया गफसँगै कोलाहल जमिरहेको थियो। मैले काउन्टरसँगैको चिया जारबाट दुध चिया भरे खाली टेबल खोजेर बसेर आनन्दसँग चुस्की लिन थाले। चिया पिइरहँदा हलभरि नजर डुलिरह्यो। आधा कप रेतिएपछि मात्रै चिनीको अनुहार देखे। त्यही मोटी चन्द्रकला ठिक 4 टेबल पर बसेकी रहेछ। मेरो नजर पर्दा चन्द्रकला कुनै ख्याउटे पुरुषको नाक चिमोटिरहेकी थिए। चन्द्रकलाको खित्का त्यो कोलाहलमा बेग्लै सुनिन्थ्यो। मलाई देखेकी भए त्यसरी हाँस्ने थिइन् र सकभर मै कहाँ आउँथे अनि ऊ कुनै लोग्ने मानिससँग सायद छिल्लिने थिएन। नजिकै आएर कसैले मेरो ध्यान भङ्ग गर्यो, बबनजी। झट्ट ऊतर्फ हेरे। ध्यान अन्त्य हुँदा उसको नाम ठ्याक्कै आएन। यतिसम्म सम्झिए कि ऊ चेसप्रेमी मानिस हो। उसको हातमा चेस बक्स छुट्दैन। 4-5 सेकेन्ड यत्तिकै अल्मलिए। यद्यपि सही सलामत उच्चारण गरे, अरे विमलजी। ऊ निष्क्रिप मुस्कुराइरहेको थियो। उसको चेहरा दियो जस्तै तेजिलो देखिन्थ्यो। किताब चाहिँ च्यापेको चेस बक्सतिर इसारा गर्यो, बबनजी, एक गेम भइजाओस्। प्राय विमल चमेना हलमै हुन्छ। मलाई देख्यो कि चेस खेल्न आग्रह गरिहाल्छ। मेरो विपरीत कुर्सीमा बस्दै गर्दा उसको प्रस्तावना नकारे तपाईँ जितिहाल्नुहुन्छ। एक राजाको अहमका लागि म 15-15 गोटी मार्न सक्दिनँ। मलाई चेतनशील वार्तामा विश्वास छ। चेतनाले बोधविहीन परिवर्तित निर्माण गर्न सक्छ। तपाईँको कुरा कायदाको हुन्छ, तर जुन दिन तपाईँ चेसवार्डको अँध्यारो बुझ्नुहुन्छ त्यो दिन विपक्षी प्यादाहरू भुट्दै राजालाई चेकमेट गर्न तपाईँका औँला ललायित हुनेछन्। हेरिराख्नुहोस्, परिस्थितिले सबै थोक निर्माण गर्नेछ। कुनै निरङ्कुश शासन फाल्न ठडिने विद्रोही शक्ति जस्तै तपाईँका गोटी गुर्जो मुराउनेछन्। हेरिराख्नुहोस्, विमल भयङ्कर कुरा गर्छ। कहाँको कुरा कहाँ पुर्याउन सक्छ। कुनै बेला ऊ छापामारको कमान्डर थियो, त्यसैले प्राय युद्ध र हतियारलाई लिएर अनौठा तर्क गरिरहन्छ। ती गोली जुन हृदयमा रोपिए ती देशको भविष्य बनेर विशाल रूपमा रूपान्तरण हुनेछन्। त्यो रुखमुनि सम्पूर्ण सर्वहाराले स्वतन्त्रताको बाँसुरी बजाउनेछन्। त्यो समयमा उसको गर्दन मात्र समात्न भ्याउँदिन। मनले त उसलाई हजार पटक आदमखोर भनिसक्छ। ऊ कतिसम्म भ्रममा छ भने उसलाई विद्रोह सकिएको थाहा छैन। उसैसँग कमान्डरको लगातार सत्ता चलाइरहेको तथ्य पाउँदैनथ्यो। टिभी रेडियोमा बज्ने खबर क्रान्तिवीरलाई भड्काउने षड्यन्त्र ठान्छ। चियाको अन्तिम चुस्की लिँदै म उठेँ। अर्कोपल्ट खेलौँला। अनि मैले त्यो भेटको अन्त्येष्टि गरेँ। अहिले छुटौँ। विमल हात मिलाउन खोज्दै थियो। मैले नदेखेझैँ गरेँ। निस्किएँ त्यहाँबाट। बन्दुक समाएको जोसुकै होस्, हात मिलाइसकेपछि मेरो हातमा रगत लतपतिएको महसुस हुन्छ। सकभर उनीहरू मलाई नछुउन्। केही दिन अघि कुरै कुरामा एक पूर्व आर्मीले मलाई अँगालेको थियो। कपडामा केही फोहोर लागेको देखिँदैन थियो, तर आफ्नै शरीरबाट आलो रगतको तीखो गन्ध महसुस हुन थाल्यो। त्यो पखाल्न रातभर स्नान कक्षमा नुहाए। 3 थान साबुन सकिएपछि मात्रै शरीरबाट रगतको गन्ध हटेको थियो। धरतीमा बन्दुक समाउने प्रत्येक हात कुहिएर झरुन् र फूल समाउने हात पलाउन्। म आफ्नो क्याबिनतर्फ लम्किँदै थिएँ। सोरा धुम्रपान कक्ष हुँदै मैतिर लम्किँदै थिए। लट्ठीको सहायतामा उसको हिँडाइ हाँस ढल्के समान देखिन्थ्यो। अझ कुप्रिएको रोबोटले लट्ठी टेकेर हिँडे जस्तै देखिन्थ्यो। यस्तो लाग्थ्यो ऊ हिँडिरहँदा कसैले गर्दन र छाती च्यापेको छ। सोरालाई पर्खिए। ऊ नजिकिएसँगै उसका पाइलामा पाइला मिलाए, साथै संवादको थालनी गरे। हिँडाइ कस्तो अप्ठ्यारो देखिएको छ। सोरा एकैछिन अडिए। टाउको नहल्लाएरै मतर्फ शरीर घुमाई। आफ्नो गर्दनतिर इसारा गरी, यता नसा च्यापिए जस्तो छ, गर्दन हल्लाउनै मिल्दैन। यति भनेर शरीर अगाडि घुमाई र पुनः हिँड्न थाली। मैले सान्त्वना स्वरूप सुनाएँ, अचाक्लै दुख्छ? पेनकिलर लिनुभयो? लिए। बरु तिम्रो थेरापी कस्तो भयो? ठिकै भनिन्। के भयो भयो? भनौँ त लागेको थियो। 19 वर्ष अघिको बिन्दुमा पुगेर फर्किए, तर आफैलाई रोके। कुरा मोड्न उसले समयको किताबलाई बहाना बनाए। त्यसको गाता अनौठो खाले थियो। गाता आधा खैरो र आधा कालो रङमा विभाजित थियो। खैरो भागतिर मानिसको धुमिलो आकृति देखिन्थ्यो। किताबको नाम समेत अनौठो थियो। लेखकको नाम समेत पढे, रोनाल्ड जे बर्जर। तपाईँ बहुतै पढन्दास हुनुहुँदो रहेछ। त्यति पनि होइन, तर पढ्दा आनन्द लाग्छ। केही कुरा सिकेको महसुस हुन्छ। मलाई पढ्न झन्झट लाग्छ हिजोआज। किन? थुप्रै वर्ष मास्टरी गरियो, सायद किताबसँगको सङ्गत पुग्यो। आफ्नो क्याबिन आएपछि सोरा मोडी। उसले सामान्य बिदाई समेत मागेन, तर म गफिन चाहन्थे। ऊ हिरोसिमाको आक्रमणबाट बाँचेको कुराले मलाई बाँधिरहेको थियो। मलाई थाहा भइसकेको थियो ऊ गफिने मुडमा छैन, तर पनि सोधे, म पनि आऊँ? पछाडि फर्किएर उसले स्वर फ्याँकी, तिम्रो इच्छा। कस्तो फसाद, छिरौ कि नछिरौ? छिरौ। उसले खुलेर स्वागत गरेन। नछिरौ त्यहाँ पस्ने इच्छा मसँग नभए जस्तो देखिन्थ्यो। एकैछिनलाई भए पनि भित्र पसे। सोरा अघिल्लो दिन बसेकै कुर्सीमा बसी। किताब टेबलमाथि राखी, लट्ठी टेबलकै आडमा अड्याई, गर्दन दायाँ बायाँ गरेर दुखाइ भाँची जाँची। म पनि अघिल्लो दिन बसेकै कुर्सीमा बसेँ। मलाई उसको दाहिनेतिरकै बस्न उचित लाग्छ, किनकि उसको देब्रेतिर त्यो सेताम्य दाग देखिन्छ जसले ऊ बहुतै कुरूप देखिन्छे, चन्द्रकला जस्तै कुरूप। आफ्नो काँध थिच्दै बोली, यो बुढीले तिमीलाई के सहयोग गर्न सक्छ र भन? केही पर्दैन, चाहिएको बेला भनौला। टाउको हल्लाउँदै टेबलको घर्राबाट चस्मा झिकी, चस्मा अड्याउँदै किताब उघारी। सुरुमा सामान्य किसिमले पहिलो पाना फेरी, तर उसको पानामाथिको हेराइ गम्भीर बन्दै गयो। ऊ यति ध्यानसँग पढ्दै गयो कि थुप्रै थुप्रै पाना पल्टिरहे। म भने हेरी मात्रै रहेँ। त्यो मग्नता देख्दा देख्दा पक्का थियो सोराले मेरो उपस्थिति बिर्सिसकी। आफ्नो क्याबिनमा फर्क्यौ। नसोचेको होइन, तर त्यसरी निस्किहाल्न अप्ठ्यारो लाग्यो। उसको किताबी लय समेत भङ्ग गर्न मन लागेन। त्यस्तै 40-45 मिनटपछि मात्रै उसले किताबबाट आँखा मोडी। मलाई देख्दा झस्की, ओहो सरी है बाबु, म त अक्षरमा हराएछु। तिमीलाई कस्तो झ्याउ भयो होला? पट्यारलाई दबाउँदै सुनाए, छैन। सोराले चस्मा घर्रामा नै राखी कुर्सीको सुस्तरी अडिस लागि। हिजो राम्ररी निदायौ त? हिजो के अस्ति? हिजो र अस्तिमा के राखेको छ र? निदायौ कि नै? केही घण्टा सोच्दा सोच्दै बित्यो। केही घण्टा निदाए।
बेत्थामा धेरै सोच्नुहुन्न बाबु, मान्छे फाल्तु कुरामा सोचेरै बिग्रिन्छ। थाहा छ, थाहा भएको सबै कुरा अपनाउन मुस्किल छ। अनुहार हेरेरै भन्न सक्थे। सोरा मेरो कुरामा पूर्ण सहमत थिए। उसले मेरै भावलाई दोहोर्याई, हो, मुस्किल पर्छ। मलाई जुन कुराले गुरुत्वले खिचेको थियो त्यो मोडिँदै थिए। तपाईँको परिवारमा को को छन् आन्टी? निकै सामान्य प्रश्नको उत्तर भयानक थियो, कोही बाँकी रहेनन्। उसको स्वरमा लुकेको दिगदारी प्रेमबाट सिर्जित विकृति प्रतीत हुन्थ्यो। लौजमा दशकौंको एक्लोपन, निराशा एवं गुनासो गाँसिएको थियो। एकैछिन निशब्द भए। भन्न सकिनँ, यस्तै हो जिन्दगी। त्यो भन्ने ममा साहस थिएन, किनकि कोही बाँकी नहुनुको जस्तो जिन्दगी यस्तै हो त्यस्तै हुन सक्दैन। त्यसखाले जिन्दगी जिन्दगी कम अपवाद बढी बन्छ। म सोराको हृदय कोट्याउन सक्ने थिइनँ। अलमल भइरहँदा उसैले पीडाको भकारी खोले। मेरो बिहे भर्खरै भएको थियो। गर्भमा 3 महिने भ्रूण हुर्किँदै थियो। सबथोक हिरोसिमासँगै खरानी भयो। एकैसाथ भूत, वर्तमान र भविष्य तुहियो। के के भयो भयो बाबु। कहिलेकाहीँ कुनै सन्दर्भको सुरुवात गर्ने र अन्त्य गर्ने किनारा भेटिँदैन। समयले हामीलाई त्यस्तो बीच भागमा फ्याँकेको हुन्छ जहाँ छटपटी, निराशा र मृत्युको पर्खाइबाहेक विकल्प हुँदैन। त्यस दिन तपाईँ कहाँ हुनुहुन्थ्यो र? उसले लामो र गहिरो श्वास तानी। कस्तो चुरोटको लतलत भो। विगतको सम्झनाले उसलाई मानसिक चाप दिएछ। वृद्धासँग चुरोट हुँदो हो पक्कै सल्काउने थिए। दाहिने हात हावामा हल्लाउँदै भने, यो नभने पनि हुन्थ्यो, सोधिहाल्यौ। डुब्नै लागेको जिन्दगीमा गोप्य राख्नुपर्ने कुरा पनि छैन। लामो सुस्केरासँगै आफ्नो विगत कोट्याउन थाले। त्यस बिहान केही साथी ओटा नदीमा नुहाउन गएका थियौँ। अन्य दिनझैँ नदी छेउमा खेतमा किसान व्यस्त देखिन्थे। वारिपारिका चौरमा पशु चौपाई घाँस चर्दै थिए। बिहानको त्यो माहौल निकै शान्त देखिन्थ्यो। हामी नदीमा अनेक खेल खेल्थ्यौँ। म पानीभित्रै धेरै बेरसम्म लुक्न सक्थेँ। साथीहरूले अनुमान गरेको ठाउँभन्दा फरक बिन्दुबाट बाहिर निस्कन्थे। त्यस दिन पनि साथीहरूले मलाई पानीमा लुक्न कर गरे। सोरा गाबिजु काकुरे अर्थात् आकाशलाई पानीभित्र लुकेको हेर्न चाहन्छौ? सोरा अर्थात् आकाश। उनीहरू दोहोरो अर्थ लगाएर जिस्किएका थिए। म पनि जिस्किएँ। आकाशतर्फ इसारा गरेँ जहाँ चराहरू निर्बाध उडिरहेका थिए। हेर, यो आकाश पानीमा लुक्छ अनि सूर्य भिजेर निभ्नेछ। अँध्यारो भए मलाई दोष नदिनु। मेरो हावभाव रङ्गमञ्चको कलाकारको झैँ थियो। मेरो मजाकमा उनीहरू गलल्ल हाँसे। केहीले आफ्नो गुप्ताङ्गतिर इसारा गर्दै गिजाए। ओहो हाँसिरहँदा उनीहरूका चिम्सा आँखा बन्द भएका थिए र बाटुला ओठ तन्किएका थिए। सोरा विगतका सहेलीको सम्झनामा हल्का मुस्कुराई। बुढा नङले चाउरिएको तालु कन्याई सुनाउँदै गई। उनीहरूलाई निस्कने ठाउँ अनुमान गर्न भनी। म पानीमा फुत्त डुबेँ। उनीहरू 1 2 3 गरेर गन्न थाले। लगभग 1.5-2 मिनेटपछि जब म उठेँ, बायाँ गाला र कुममा अगुल्टो हिर्काएको जस्तो भयो। तत्कालै पानीभित्र पसेँ र भित्रभित्रै पौडी काटेँ। नदीको ढेक काटेर पानीले सानोतिनो गुफा जस्तै खोक्रो बनाएको थियो। म त्यही कोप्चोमा लुकेँ। पानीबाहिर टाउको निकालेर त्यही कोप्चोमा गुपचुप भइरहेँ। त्यो समय मेरा हात गोडा लगलग काँपिरहेका थिए। मेरो देब्रे कुममा काला फोरा उठेको देख्न सकिन्थ्यो। त्यो हेर्दामा आगोले जले जस्तै देखिन्थ्यो। कुमसँगै गाला र गर्दन समेत चरचराइरहेको थियो। हातको स्पर्शबाट पक्का भन्न सकिन्थ्यो, गर्दन र गालामा समेत त्यस्तै काला फोरा उठेका छन्। बाहिर के भइरहेको छ ध्यान दिएर सुन्न खोजेँ। ओटा नदीको स्वाँ बाहेक केही थिएन सुन्नलाई। लगभग 15-20 मिनेटपछि ढिकको खोक्रोबाट बाहिर निस्किएँ। त्यतिन्जेल आकाश अँध्यारो भइसकेको थियो। सूर्य गायब थियो। बगरबाट ढिकतिर हेरेँ, सहेली समेत गायब थिए। अझ ढिकबाट उक्लिएसँगै अनर्थ परिस्थितिको साक्षी बन्नु पर्यो। एकैछिन त सपना वा लहना जस्तो लाग्यो। डिलमा उभिएका साथीहरू जिउँदा थिएनन्। उनीहरू सबै फतफत पाकेर कालो भइसकेका थिए। प्लास्टिक पग्लिएसरी आकारहीन भइरहेका थिए। त्यहाँ कसैको शरीर चिन्न सकिने अवस्था थिएन। मेरो गाला र कुम नजलेको भए सायद ती शरीर नै हुन् भनी ठम्याउन सक्ने थिएन। त्यो उलटपुलटले मेरो होस उड्यो, गला दब्यो। हतारिँदै यताउता हेरेँ, अरू कसैले त्यो परिस्थिति निहालेर पक्का गरिदियोस्, तर वरिपरि कोही थिएन। डिलको चरणभरि चरिरहेका पशु चौपाया, खेतमा काम गरिरहेका किसान र आकाशमा चराचुरुङ्गी समेत थिएनन्। चारैतिर केवल धुवै धुवाँ थियो। सबैभन्दा बाक्लो धुवाँ बजार क्षेत्रबाट उडिरहेको थियो, जहाँ मेरो घर थियो, जहाँ श्रीमान, आमा बाबा, सासू ससुरा बस्थे। म विचार शून्य, होस शून्य भएर त्यतै दौडिएँ। नुहाउँदा लगाएको कपडाबाट पानी चुहिँदै थियो, त्यसभन्दा बढी आँखा चुहिँदै थियो। आँखालाई आँसुको कति हेक्का थिएन। संसारकै गह्रुङ्गो वस्तु आँसुलाई समेत कुनै कुनै परिस्थितिले तौलविहीन बनाइदिँदा रहेछन्। आँसु र आँखाको सम्बन्ध नै छुट्याइदिँदा रहेछन्। बस्ती पुगेसँगै अनर्थ थपिँदै गयो। मक्किएका घर, भत्किएका दिवार, हार गुहार, आलाप विलाप, धुलो र धुवाँले भरिएको वायुमण्डल, बाटोमा छरिएका मानव शरीर, शरीरबाट छुट्टिएका अङ्ग प्रत्यङ्ग। ओहो, त्यहाँ मृत्यु निकै सस्तो थियो। हिँड्दै गर्दा कतिका अलपत्र हत्केलामा ठेस लाग्यो, कतिका छुट्टिएका औँला कुल्चिए, हिसाब थिएन। कोही घिटी घिटी मृत्यु कुर्दै थिए, कोही बेहोसीमा चिच्याउँदै दौडिँदै थिए। आर्नल्डको कोरस एक सुरको थियो, टक्सेरु टक्सेरु, बचाऊ बचाऊ। पानीको भिख माग्दै थिए कोही। भयावह दृश्य, कारुणिक स्वर, तीखो नमिठो गन्ध, असह्य तातो हावा, त्यो सब थोकका बावजुद इन्द्रिय ज्ञानेन्द्रिय मुख्य बाचा बराबर थिए। हेरेर नदेखे जस्तो, सुनेर नबुझे जस्तो, महसुस भएर पनि महसुस नगरे समान थियो मेरो अवस्था। फरक फरक अङ्ग एक अर्काबाट अलग अलग छरिएका थिए। सबै आफ्नै व्यवहार गर्दै थिए। जस्तो पैतालाका आफ से आफ घर रहेको ठाउँनेर पुगेर रोकिए। घर घर थिएन, सबथोक आँगनमा थुप्रो बनेको थियो। मानौ कसैले ठूलो पैतालाले घरलाई कुल्चिदियो। मेरा घर मात्रै होइन, पुरै हिरोसिमालाई कुल्चिदियो। मानौ आकाश जत्रो थियो कुनै दानवको पैताला जसले पुरै सहर कच्याककुचुक पारिदियो, निमोठिदियो। चुरोटको ठुटो निमोठे जस्तै घाइतेहरूले त्यो दानवलाई श्राप दिइरहेका थिए। कोरोङ्गा नै हृदयविहीन। थुप्रो बनेको घर वरपर फन्को लगाए। जो जो घरभित्र थिए जिउँदै पुरिए। लोग्ने सुतेकै थिए होलान्। सासू ससुरा पक्कै चिया बनाउँदै थिए भान्सामा। कोही संयोगले बाहिर निस्किएको भए पक्कै जलेर सकिए। हिरोसिमामा को बाँच्यो, को मर्यो, के मेरो बचाइ बचाइ हो? म जस्तै संयोगले सबैथोक गुमाएर कोही बाँच्यो भने त्यो बचाइ भइगयो, अनि मरेको? कि हाँस्दा हाँस्दै, खाँदा खाँदै, प्रेमिकासँग माया सार्दा सार्दै, छोरालाई स्कुल छाड्दा छाड्दै एकैसाथ सबै थरी मानिस खरानी हुनु मराइ हो? मुस्कुराउँदै गरेका ओठ पुरा नझिक्दै पुरै सहर कपुरझैँ बिलाइजानु मृत्यु हो? म बाँचे समान गए गुज्रेको थियो सहरको मृत्यु। सहर मरे समान गए गुज्रेको थियो मेरो बचाइ, मेरो बाँच्नु जसरी बचाइ थिएन। त्यो ध्वस ध्वस मात्र थिएन। त्यो धुलाम्य धुवामय सेरोफेरोमा म हराए जस्तै भएँ। पटक पटक रिङ्गाटा लागिरह्यो। मलाई आभास थियो, म जुनसुकै बेला ढल्न सक्छु। ढल्नु अगावै मलाई बाआमाको घर पनि हेर्नु थियो। आफैलाई निमोड्दै कानमा लोती माड्दै आफैलाई होसमा राख्न खोजिरहेँ र बाआमाको घरतर्फ लागेँ। माइतीघर उस्तै थुप्रोमा बदलिएको थियो। फराकिलो आँगनमा घरका चिजबिज छरिएका थिए। आँगनको सबैभन्दा परको कुनामा बाको प्यारो भित्तेघडी उछुट्टिएको थियो। हातले नै कुदेर बनाएको काठको घडी थियो त्यो। घडीको देब्रेतिर सानो भाग मस्किसकेको थियो। मेरो देब्रे गालादेखि कुमसम्म जले जस्तै र रोकिएको थियो घडीको सुई। त्यो समय हिरोसिमाका सबै घडी बन्द भइसकेका थिए। सम्भवतः समाप्त भइसकेको थियो हिरोसिमाको आयु। हिरोसिमामा धड्कन ठिक घडीको सुई रोकिए जस्तै रोकिएको थियो ठप्प। असङ्ख्य शरीरमा ध्यान जान थाल्यो। त्यहाँका धुलोमा मुछिएका शरीरमा थुप्रै शरीर मेरै आफन्तका थिए। जल्दै गरेका, कालो भएर पाक्दै गरेका, घिटी घिटी गरिरहेका जुनसुकै शरीर चिनेका हुन सक्थे। कानमा ठेलिँदै गरेको चित्कार मेरै आफन्तको थियो। त्यो खरो गन्धमा मेरै मान्छे जलेको गन्ध मिसिएको थियो। ओहो, मलाई योमी नर्कको भय रहेन। कुनै हालतमा योमी यति क्रूर र भयानक हुन सक्दैन। गाला र कुमको पीडा असह्य हुँदै गयो। जिब्रो बाक्लो लाग्न थाल्यो। पिरो थपिँदै गयो आँखामा। रिँगाटाको अनुपात बढ्न थाल्यो। सास फेर्न हावा नाकको प्वालभन्दा मोटो हुँदै गयो। नाक फुलिन थाल्यो। चेतना मुर्झाउँदै जाँदा लाग्यो अब म मर्छु। अनि अवचेतन मनले मलाई अस्पतालतिर डोर्यायो। बगैँचा हुँदै गुज्रिए। त्यहाँ एउटै फूल अस्तित्वमा थिएन। केही प्रेमिल जोडी टाँसिएरै जलेका देखिन्थे। स्कुल हुँदै गुज्रिँदा स्कुल खण्डहर भइसकेको थियो। स्कुलको मैदानभरि छरिएका थिए डढेलाका शरीरहरू। तिनबाट धुवाँ उडिरहेको देखिन्थ्यो। बाटोमा पर्ने चर्च समेत ढलेको थियो। पादरीको शरीर चर्चको ढोकाले च्यापिएको थियो। ओहो, ईश्वरले समेत हार खाएको दिन थियो त्यो। पुरै हिरोसिमामा चिहान घारीमा बदलिएको थियो। अनन्त अस्पतालको आँगनमा पुगे। अस्पताल समेत आधा ढलेको आधा पुरानिएको थियो। म त्यहाँ छिर्न खोजेँ। भुइँतलाका केही सिँढी उक्लिएर थोरै भित्रसम्म पसेँ। उस्तै विक्षिप्त थियो अस्पताल। सयौँ मृत शरीर थिए। भुइँभरिको डाक्टरको बिरामी पत्तो थिएन। चलमलाइरहेको शरीर देखिनु दुर्लभ थियो। केही घाइते पानी मागिरहेका थिए। अस्पताल नै मृत थियो। कहाँ जानु जीवनका लागि? बाँच्ने आशामुनि समयको एम्बुस थियो। मृत्यु स्वीकार्दै भित्तामा अडेस लागे। मेरो दृश्य मधुरो हुँदै निभ्यो। मेरो दबेको गलाबाट एक शब्द निस्कियो र जब होसमा फर्किएँ, यही अस्पतालमा थिएँ। जिउँदै छु कि मृत आफैलाई रनभुल्ल भइरहन्छ। सोराले होसी हिरोसिमाको लामो बयान सकी। आँसु रोक्नलाई उसले आँखा थिची, तर चेपबाट आँसु फुत्किएर बगे। उसो त त्यो 77 वर्षभन्दा पुरानो सम्झना थियो, तर हृदयमा यस्तो रेफ्रिजरेटर हो जसले हरेक कुरा आफैभित्र ताजा राखेको हुन्छ, चाहे त्यो माया होस् या घृणा, खुसी होस् या पीडा, मिलन होस् या बिछोड। मसँग बोल्ने मेरो मेसो थिएन। ऊ पनि केही समय आँसु पुछ्नमा व्यस्त भई भने, बाबु, धेरै पछि थाहा भयो, अमेरिकाले प्लेनबाट आणविक बम खसालेको रहेछ। लिटिल ब्वाय नामको 3 दिनपछि नागासाकीमा समेत त्यस्तै आणविक बम खसाले। फ्याटम्यान कुरुक्षेत्रको युद्ध जस्तै विक्षिप्त घटना घटेछ। के उनीहरूले परिणाम आकलन गरेका थिएनन्? सोरा चिम्सा आँखा थप चिम्मा पारेर मुस्कुराई वा मुस्कुराए जस्तो गरी। अनि भने, पहिले उनीहरूले बमलाई डोनाल्ड मुरेटो भूमिमा परीक्षण गरे। त्यसलाई ट्रिनिटी नाम दिए। परीक्षणको भयानक स्वरूप देखेर जोन रोबर्ट ओपेनहेइमरले गीताको श्लोक गुनगुनाएको थियो रे। म नै काल हुँ, समस्त धरतीको विनाशक। बाबु, उनीहरूले आफूलाई पुराणको कुनै कृष्ण सम्झिएर आणविक बमलाई ब्रह्मास्त्र र न त्यो कुनै पुराण थियो न सोझा हिरोसिमामा बासी कुनै कुरुक्षेत्रमा थिए। उर्मिला र प्रहलादको चिहान नभेट्दा मैले कुनै मरुभूमिको मुसा भए हुन्थ्यो भन्ने ठानेको थिएँ, तर मरुभूमिलाई पनि मान्छेले असुरक्षित बनाइदिइसकेको रहेछ। यथार्थ बिर्सेको रहेछु। म बरबराएँ, किन बस्ती नै ताकेर। सोराले मेरो चासो बुझिसकेकी थिए। उसले स्पष्ट पार्न खोजी, उनीहरूले आफ्नो तागत प्रदर्शन गरेका थिए। सिङ्गो सहर, पुरै धरती तहस नहस पार्न सक्छौ, होसियार भनेका हुन्। आखिर उनीहरूलाई मान्छेको मासु खानु थिएन। त्यो आवेग हेलिकप्टरप्रतिको घृणाको रूप थियो कि? हेलिकप्टर मरिसकेको थियो बाबु। नाजी सेनाले आत्मसमर्पण गरिसकेको थियो। त्यसको अढाई महिनापछि मात्र एटम बमको सफल परीक्षण भएको हो। एटम बमभन्दा पहिले नै अमेरिकाले टोकियोमा फायर बमको हमला गरिसकेका थियो। 300वटा बी-29 जहाजबाट 1665 टन बम खसालेको थियो। साथमा 5 लाख नेपाम र व्हाइट फोस्फरस सिलिन्डर खसालेका थिए, ताकि आगोले पुरै टोकियो खरानी बनोस्। त्यहाँ पनि 1 लाख हाराहारी सर्वसाधारण जलेर मरे। त्यो विश्वध्वस्तलाई हिरोसिमा र नागासाकीले छायामा पार्यो। बबन बाबु, सहर सहरमा बम खसाल्ने सँग मानिसकै मुटु थियो र? के तिनीहरूको हृदय हिटलरको भन्दा फरक थियो? सोरा बोल्दा बोल्दै खोक्न थाली, ख्वाक्क ख्वाक्क। उसका गलाका नसा धूम्रपान कक्षमै झैँ फुले। सके नसके पानी मागी। मैले तुरुन्तै पानी ल्याएँ। पानी पिइसकेको केही मिनेटमा सबथोक ठिकठाक भयो। सोरा त्योभन्दा बढी बोल्न सक्ने अवस्थामा थिएन। ऊ दायाँ बायाँ अलि सिलिङतिर हेर्दै गर्दै भगवानलाई शान्त पार्न खोज्दै थिए। मैले एकछिन उसको हावभाव हेरिरहेँ। ममा बाँकी तमाम उत्सुकता हुँदाहुँदै पनि थप बोल्न प्रेरित गरिनँ। मेरो एकोहोरो हेराइको प्रतिक्रियामा उसले आँसु पुछी र कृत्रिम मुस्कान मुस्कुराउँदै सोधी, के हेरेको यसरी? कुनै अजीब चिज देखे जस्तो। टाउको दायाँ बायाँ हल्लाउँदै चिसो पानी पिएँ। पिइसकेपछि उसको जुठो पानी पिएको महसुस गरेँ। अनायासै मेरो धोत्रो स्वर चुडियो। म पनि बुझ्छु आफन्त गुम्दाको पीडा। तपाईँले त झन् पुरै सहर गुमाउनुभयो। म तपाईँको ठाउँमा हुँदो हिरोसिमाको भ्रमित गल्लीहरूमा डुलिरहेको थिएँ। म मेरो विगत कोट्याउनेवाला थिएँ, तर मलाई खोज्दै चन्द्रकला मोटी मुन्टी। बबन, तिमी यहाँ छौ? चन्द्रकलालाई लिएर सोरा मसँग जिस्की। यो अलि बढी मोटी छे, बिहे गर्नु अघि सोच्नु। अस्ति धूम्रपान कक्षमा पनि तिमीहरू सँगै थियौ नि होइन? म केही बोलिनँ। त्यतिन्जेल चन्द्रकला नजिक आइसकेकी थिए। चन्द्रकलाले सुनी सुनिन थाहा भएन, तर सुनेसरी मुस्कुराइरहेकी थिए। म भित्र निकै घृणित भाव पैदा हुँदै थिए। या यो अधिक मोटी छे, अनुहार पनि झलेको छ, यसका कपाल पनि छैनन्, नाम र स्वरूप विपरीत छन्। धत्, यसको छातीभन्दा पेट ठुलो देखिन्छ। धत्। सोराले अलग्गै प्रसङ्ग निकाले, जाऊ धूम्रपान कक्षतिर, मलाई साह्रै नै तलतल भो। क्याबिनबाट निस्किए लगत्तै सोरालाई सुपर चुरोट सुझाए। उसले पछिल्लो समय पिएको सिगारको गन्ध नमिठो रहेको गुनासो समेत पोखेँ तर आफ्नो भ्रम लुकाउने कोसिस गरेँ। भन्न उचित थिएन। युलिटा सिगारको गन्ध मुर्दा पोलेको जस्तो लाग्छ। त्यो चर्चिलले पिउने सिगार भनेर दोहोर्याउनु जरुरी थिएन।